आज माघ 6 गते मंगलबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा ठुलो बढोत्तरी भएको छ। करिब 42 अङ्कले बढेर नेप्से इन्डेक्स 2715 बिन्दु आसपासमा आइपुगेको छ र कारोबार रकम पनि केही महिना यताकै तेज बढेको छ। 12 अर्ब केही कमको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ, एउटा ठुलो बुलिस क्यान्डल बनेको छ। माथिबाट सानो केही रिजेक्सन देखिएको छ, तर कारोबार रकम चाहिँ पछिल्लो केही महिना यताकै उच्च कारोबार रकम छ। 11 अर्ब 85 करोडभन्दा माथिको कारोबार छ र 20 दिनको एभरेज कारोबार रकमभन्दा पनि माथि हो। बजार चाहिँ इम्पल्सिभ रूपमा राइज गरिरहेको छ। 2 दिनको क्यान्डल हेर्छौँ भने बजार चाहिँ एउटा तेजले बढिरहेको चाहिँ देख्न सकिन्छ र मार्केट चाहिँ अगाडि चाहिँ केही साइडवेज बसिरहेको थियो। अहिले यो साइडवेजलाई चाहिँ ब्रेकआउट गर्दै माथिको यात्रा चाहिँ तयार गर्न खोजेको जस्तो चाहिँ देखिएको छ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा नै तेज बढेको थियो, त्यसपछि एउटा सानो करेक्सन दिएर फेरि पनि बजार माथि गइरहेको थियो, त्यसपछि फेरि एउटा सानो करेक्सन दिएर बजार चाहिँ माथि गएर डे हाई क्रिएट गरेको देखिन्छ। 2727 आसपासमा एउटा डे हाई क्रिएट गरिसकेपछि चाहिँ बजार त्यसपछि केही तल आयो, तल आएर फेरि अन्तिममा चाहिँ केही पोइन्ट फेरि पनि माथितिर फर्केर चाहिँ बन्द भएको छ। र ओभरअलमा मार्केटको ट्रेन्ड अथवा प्याटर्न के छ भनेर हेर्छ भने मार्केट लोवर टाइम फ्रेममा चाहिँ बढ्दो क्रममा देखिन्छ। मार्केट राइजिङ फेजमा छ, इन्क्रिजिङ अर्डरमा चाहिँ देखिएको छ, तलबाट माथि बढिरहेको अवस्थामा चाहिँ लोवर टाइम फ्रेममा देखिन्छ। त्यस्तै 15 मिनट्स टाइम फ्रेम हेर्छ, 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ। अगाडिदेखि नै सेयर गरेको कुरा, बजारले चाहिँ अगाडिको हाईलाई पार गर्दै पहिलेदेखि माथि हायर हाई बनाउँदै फेरि एउटा करेक्सन दिँदै फेरि हायर हाई करेक्सन दिँदै मिन्स अगाडिको लोभन्दा माथि माथि सस्टेन गरेको हुनाले बजार चाहिँ माथितिर जान सक्ने टेक्निकल अथवा स्ट्रक्चर वाइज देखिन्छ भन्ने कुरा थियो। बजारले चाहिँ अगाडिको लेभललाई ब्रेकआउट गर्दै अघिल्लो दिनमा नै ब्रेकआउट गरिरहेको थियो। अगाडिको भिडियोमा नै मैले हजुरहरूलाई सेयर गर्दा चाहिँ मार्केट अगाडिको हाईको दाजोमा अब हायर हाई बनाउन माथितिर गइरहेको अवस्थामा छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। र स्टिल मार्केट चाहिँ यो हायर हाई रनिङ फेजमै छ। सर्फेसले हेर्दा चाहिँ आज यो हाई कन्फर्म, यो हाई चाहिँ बनाएर करेक्सनमा जान्छ कि जस्तो चाहिँ देखिएको छ, तर स्टिल मार्केट चाहिँ हामीले इन्टरप्रेट गर्दा चाहिँ यसरी अझै पनि हायर हाई रनिङ फेजमा छ भन्ने हिसाबले एनालाइसिस राख्न सक्छौँ। सो मार्केट चाहिँ इन्टरनल स्ट्रक्चरमा चाहिँ बुलिस थियो, जसले गर्दा यो एनालाइसिस राखिरहेको थिएँ। मेन स्ट्रक्चरमा पनि हामीले हेर्छौँ भने 15 मिनट्सको ओभरअल चार्टमा पनि मार्केटले चाहिँ अगाडिको हाईलाई पार गरेर हायर हाई बनाएको हुनाले यता पनि हामीले हेर्न सक्छौँ अगाडिको हाई यहाँ थियो, यसलाई पार गरेर हायर हाई बनाएको थियो, जसले गर्दा यो करेक्सन चाहिँ अगाडिको लोको दाजोमा हायरले नै बनाएर फेरि पनि माथितिर जान्छ भने मेन स्ट्रक्चर पनि थियो। मैले डे टु डे एनालाइसिसमा चाहिँ यो टाइपले सेयर कहिलेकाहीँ मात्र गरेको छु। ओभरअलमा चाहिँ मैले इन्टरनल स्ट्रक्चरलाई नै फोकस गरेको देखिन्छ। र अहिले चाहिँ मैले हजुरहरूलाई के सेयर गर्न चाहन्छु भने मार्केट इन्टरनल र मेजर दुवै रूपमा चाहिँ राम्रो देखिएको छ र मार्केट चाहिँ अझै फर्दर माथितिर ट्रेन्ड कन्टिन्यू गर्न सक्ने स्थितिहरू चाहिँ रहन सक्छ। तर यसमा याद राख्नुपर्ने कुरा के छ भने मार्केटले एक लेभल राइज गरिसकेपछि फेरि पनि पहिला पनि हामीले हेर्न सक्छौँ मार्केट बढ्ने फेरि घट्ने, बढ्ने फेरि घट्ने। सो एक लेभलमा बढिसकेपछि फेरि एउटा करेक्सन चाहिँ आउन सक्छ र स्ट्रक्चर बुलिस भएको हुनाले त्यो करेक्सन पश्चात फेरि नै माथितिर जाला भनेर एजम्पसन चाहिँ गर्न मिल्यो। सो मार्केटमा करेक्सन चाहिँ एक्सपेक्टेड छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा पनि मार्केटको मुभ चाहिँ पोजिटिभ छ। अहिले पछिल्लो समय हामीले हेर्छौँ भने मार्केटले जब एउटा 2470मा चाहिँ एउटा लो क्रिएट गरेर जब मार्केटको मुभ देखिन्छ त्यसपछि राइज करेक्सन, त्यसपछि फेरि राइज र करेक्सन। मार्केट स्ट्रक्चर अनुसार चाहिँ मार्केटले हायर हाई बनाएको हुनाले अगाडिको लोको दाजो भने हायर लो बनाउन सक्ने र फेरि मार्केट माथि गएर हायर बनाउन सक्ने भन्ने चान्सेस चाहिँ जहिले पनि रहेको कुरा। मार्केट एउटा स्ट्रक्चर जस्तो देखिन्छ त्यही अनुसार एनालाइसिस राख्ने हो। अगाडिको हाईको दाजोमा हायर हाई थियो, त्यसैले अगाडिको लोको दाजोमा हायर लो बनाएर माथितिर जान सक्छ भन्ने कुरा आवरली टाइम फ्रेममा प्रायः जस्तो सधैँ नै राखिरहेको एनालाइसिस हो। र अहिले चाहिँ हायर हाई खोजी गर्दै बजार माथितिर गइरहेकै अवस्थामा देखिन्छ। कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन अहिले देखिने कुरो भएन। र यदि बजार यहाँबाट चाहिँ केही फल हुन्छ, केही करेक्सनमा जान्छ भने पनि अबको लागि जबसम्म बजारले 2604लाई ब्रेक गर्दैन, 2600 भन्दा तल नजाँदासम्म चाहिँ मार्केट यसरी केही तल आए पनि बजार चाहिँ फेरि यसरी माथितिरै जान सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ भनेर हामीले हेर्न सक्छौँ। स्ट्रङ पोइन्ट भनेको 2604 भन्दा नि 2570 हो, तर मार्केट चाहिँ 2600 भन्दा तलतिर चाहिँ नजाला जस्तो चाहिँ हामीले यहाँ बुझ्न सक्छौँ। सो मार्केटमा चाहिँ हामीले अहिलेको मुभ हेर्दा चाहिँ अगाडिको आएको त आएर बनाउ माथितिर गइरहेको छ, तर यदि करेक्सन आउँछ भने पनि स्ट्रक्चर अनुसार चाहिँ त्यो नर्मल करेक्सन मात्र हुन सक्ने र फेरि पनि बजार चाहिँ माथितिर जान सक्छ भन्ने हिसाबले हामीले एनालाइसिस चाहिँ प्रस्तुत गर्न सक्छौँ। र तल आउने क्रममा 2600देखि 2620को लेभल चाहिँ एउटा स्ट्रङ र भ्यालिड डिमान्ड जोनको रूपमा लिन सकिन्छ। सो अब बिस्तारै हेर्दै जाँदा मार्केट चाहिँ तलतिरको यात्रा चाहिँ अहिले तत्काल नहोला कि भन्ने टाइपले यो 2470 पछिको मार्केटको मोमेन्टहरू हेर्दा चाहिँ बजार तलतिरको चान्सेस अब 2470लाई ब्रेक गरेर तलतिर नजाने र यो पोइन्ट्सहरू मोडिफाई हुँदै चाहिँ लगभग लगभग अहिले तत्काल 2600 भन्दा तलतिर चाहिँ मार्केट जाँदैन कि भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज पनि एउटा बुलिस क्यान्डल बनेको छ। अगाडिको बुलिस क्यान्डलले नै मार्केट चाहिँ माथितिर जान सक्ने इन्डिकेट गर्छ भन्ने कुरा थियो र मार्केट चाहिँ माथितिर नै गइरहेको छ र आजको क्यान्डलले नै फर्दर बजार चाहिँ अझै यहाँबाट पनि माथितिर जान सक्ने इन्डिकेट गर्छ। र अहिले तत्कालको लागि चाहिँ हाम्रो टार्गेट चाहिँ लगभग लगभग 2800को राउन्ड फिगर बनाउँछ, 2740देखि 2800सम्मको चाहिँ टार्गेट हुन सक्छ र यो लेभलबाट कस्तो रियाक्सन गर्छ त्यसपछि चाहिँ हामी अरू हेर्नेछौँ। अहिले तत्कालको लागि चाहिँ 2800को चाहिँ टार्गेट चाहिँ सेट गर्न सकिन्छ। योभन्दा अगाडि चाहिँ मैले हजुरहरूलाई पहिलो टार्गेट चाहिँ 2700 सेयर गरेको थिएँ, 2675देखि 2700सम्मको टार्गेट भन्ने कुरा थियो। यो टार्गेट चाहिँ हिट गरेको छ मार्केटले र मार्केट चाहिँ यो एक लेभलको यो टार्गेट हिट गरेर अब नयाँ टार्गेटको लागि चाहिँ गइरहेको छ। अब नयाँ टार्गेट हामीले चाहिँ 2800 राउन्ड फिगरमा चाहिँ सेट गर्न सकिन्छ। सो डेली टाइम फ्रेममा चाहिँ आज भल्युम पनि तेज बढेको छ, क्यान्डल पनि राम्रो छ। सो यसलाई चाहिँ हामीले सकारात्मक रूपमा चाहिँ विश्लेषण गर्न सक्छौँ। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आएको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुक पेजमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। अब कन्क्लुजनतर्फ जानुपर्दा चाहिँ मार्केट डेली टाइम फ्रेममा भल्युम सहित मार्केट चाहिँ माथि राइज गरिरहेको छ, यसलाई सकारात्मक रूपमा नै हामीले विश्लेषण गर्न सक्छौँ। आवरली टाइम फ्रेममा पनि अगाडिको लेभललाई पार गर्दै बजार माथितिर गइरहेको छ, पोजिटिभली लिन सकिन्छ। 15 मिनट्समा पनि अगाडिको आएको दाँजोमा मेजर र माइनर दुवै स्ट्रक्चरमा चाहिँ माथितिर गइरहेको छ, यसलाई पोजिटिभ मान्न सकिन्छ। तर एउटा कुरा चाहिँ के भने जब मार्केटले एक लेभल राइज गर्छ त्यसपछि एउटा करेक्सन चाहिँ एक्सपेक्टेड हुन्छ। त्यसैले माथि माथि टप टपमा गएर स्टकहरूलाई पर्चेस गर्नुभन्दा पनि केही सकेसम्म थोरै बढेको अवस्थामा अथवा केही करेक्सनको फेजमा बाई गर्नु चाहिँ राम्रो हुनसक्छ। त्यसमाथि पनि पार्टिकुलर स्टक हेरेर अब जस्तै आज यति ठुलो अङ्कले बजार बढ्दैन, केही स्टक्सहरू चाहिँ साइडवेज बसेको देखिन्छ, मिन्स नबढेको अवस्थामा कतिपय स्टक्सहरू चाहिँ उल्टो घटिरहेको पनि हजुरहरूले देख्नुहुन्छ भने कतिपय स्टक्सहरू चाहिँ एकदम तेज तेज राम्रो पर्सेन्टेजले पनि राइज गरेको देख्नुहुन्छ। त्यसैले आफ्नो स्टकलाई चाहिँ फोकस गर्नुहोला र स्टक रोटेसन हुन्छ, सेक्टर रोटेसन हुन्छ, यो कुरालाई पनि ख्याल गर्नुहोला। जुन स्टक्सहरू बढेन भनेर हजुरहरूले इरिटेट लगाएर सेल गर्नुहुन्छ त्यो स्टक्सको पालो चाहिँ आइरहेको हुन्छ नेक्स्ट टाइम नेक्स्ट आइटममा। सो त्यो कुरा चाहिँ एउटा के चाहिँ मिस्टेकबाट जोगिनुपर्छ भन्दाखेरि जुन स्टक चाहिँ ल बढेन बढेन भनेर हजुरले सेल गरिदिनु भयो र जुन स्टक चाहिँ बढिरहेको स्टक छ, अब एक लेभलमा यो स्टक बढिसकेको हुन्छ, ल यो पो बढाइ बढाइ गर्ने रहेछ भने हजुरहरू यसमा जानु होला र कस्तो स्टक सेल गर्नु सिफ्ट गर्नु होला भन्दा एक लेभलमा चाहिँ यसरी जब माथिबाट चाहिँ घटेर एक लेभल तल्लो लेभलमा आएपछि ए यो त साइडवेज मात्र बसेको स्टक, ए यो त बढ्दै बढ्दैन रहेछ, यसरी चाहिँ यो नबढेको स्टक जानुभन्दा यसरी तेज बढ्ने स्टक जानुपर्छ भनेर यस्तो तल्लो लेभलमा भएको स्टकलाई बेचेर चाहिँ एक लेभलमा राइज गरिसकेको स्टकलाई चाहिँ बाई गर्नु चाहिँ जोखिम हुनसक्छ। यो सिफ्ट गर्ने नमिल्ने भन्ने होइन, जुन स्टक बढ्दैन त्यो स्टकमा कुरिरहन जरुरी चाहिँ छैन, तर सबै कुराहरू विचार पुऱ्याएर मात्र गर्नुपर्छ, किनभने यसमा चाहिँ डबल लस हुन्छ। जुन हिसाबले हजुरहरूले एक लेभलमा घटिरहेको स्टक चाहिँ बेसमा आएर बसिरहेको स्टक छ, यसको पोटेन्सियल चाहिँ तल जाने भन्दा माथि जाने बढी हुन्छ र एक लेभलमा राइज गरिसक्यो स्टक फर्दर राइज गर्ला त्यो अलग कुरा रह्यो, त्यो गर्ने चान्सेस हुन्छ, मोमेन्टम क्याच गरेर स्टक धेरै माथि जान्छ, तर जति माथि जाने चान्सेस हुन्छ त्यो त्यति नै तल आउने चान्सेस हुन्छ। भन्न खोजेको एक लेभलमा राइज गरिसकेको स्टकमा, मैले राइज गरिसकेको भन्ने वर्ड प्रयोग गरेको छु, एक लेभलमा बढिसकेको हुन त बढिसकेको भनेर कतिखेर भन्ने भन्ने चाहिँ हुँदैन, तर पनि हामीले सर्फेसली चार्टमा हेर्दाखेरि केही पर्सेन्टेज 20%, 30%, 40%, 50% केही राइज गरिसकेको स्टक चाहिँ रिस्क टु रिवार्ड हेर्दा रिस्क रिवार्डभन्दा रिस्क बढी देखिन्छ, तर जुन स्टक्सहरू चाहिँ एक लेभलमा घटेर तल्लो लेभलमा आएको देखिन्छ त्यो स्टक्सहरूमा चाहिँ रिस्क भन्दा रिवार्ड बढी देखिन्छ। मिन्स घटेर त्यति धेरै नजान सक्छ, अझै मार्केट बढ्दा त घट्ने चान्स कम नै भइहाल्यो भने मार्केट बढ्दाखेरि बढ्ने चान्स पनि रह्यो। सो यो कुराहरू चाहिँ ख्याल गर्नुहुन्छ। मैले भनेको कुरा बुझ्नु भएन भने दोहोऱ्याएर यो कुरा सुन्न सक्नुहुन्छ। सो यस्तो अवस्थामा जुन स्टक्सहरू सिफ्ट गर्नुहुन्छ डबल घाटा कसरी हुन्छ भन्ने सन्दर्भमा चाहिँ अब यो स्टक बढ्न सक्ने हुन्थ्यो, यो बढ्ने मुभ जुन हजुरले मिस गर्नुहुन्छ, जुन बढाइ छ त्यो मिस गर्नुहुन्छ, र जुन स्टक चाहिँ अब घट्न सक्ने सम्भावना अथवा नबढ्न सक्ने सम्भावना हुन्छ, मिन्स साइडवेज बस्न सक्ने अथवा घट्न सक्ने सम्भावना हुन्छ नि त एक लेभलमा बढिसकेको। सो त्यस्तो स्टक उल्टो लस हुन सक्ने अथवा फाइदा नहुन सक्ने, जहाँको त्यहीँ बस्ने सम्भावना चाहिँ हुन्छ। सो हरेक कुरा विचार पुऱ्याएर चाहिँ ट्रेड गर्नुपर्ने हुन्छ। यस्तो कुराहरू मैले भनिहालेँ। टिकटक र फेसबुकमा मैले धेरै पोस्टहरू राखेको छु। सो टिकटक र फेसबुकमा फलो गर्नुभयो भने हजुरहरूलाई केही उपयोग हुन सक्छ, अझै विशेष गरी नयाँ अथवा प्रोफेसनल ट्रेडरहरूको लागि पनि काम लाग्न सक्छ, हजुरहरूले फलो गर्न चाहन्छु। मेरो एनालाइसिस मन परिरहेको छ, भिडियो उपयोगी लागिरहेको छ भने हजुरहरूले भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।